हेलो गाइस, सबैजनालाई नमस्ते अनि मेरो नयाँ भिडियोमा सबैजनालाई स्वागत छ साथीहरू। आज पनि फेरि म गिफ्ट सम्बन्धी नै नयाँ भिडियो ल्याएर आइसकेकी छु। तपाईहरुले झिझो नमानी फर्स्टदेखि लास्टसम्म मेरो भिडियो हेरिदिनु होला है। अनि आज चाहिँ म मेरो दाइ भाउजूले युएसबाट पठाएको गिफ्ट तपाईहरुलाई देखाउने छु। अस्ति नै मैले मेरो जेठानी दिदीले पठाएको गिफ्ट देखाइसकेकी छु भने आज दाइ भाउजूले पठाएको गिफ्ट देखाउन गइरहेकी छु। एकैछिनको लागि गेस गर्नुहोस् त के पठायो होला दाइ भाउजूले गिफ्ट। गेस गर्नुभयो? यदि गेस गर्नुभयो भने अगाडि नै कमेन्टमा लेख्नु होला है। म चाहिँ यति धेरै ह्याप्पी छु, यति धेरै ह्याप्पी छु है यो गिफ्ट पाएर चाहिँ। अब के कुरा गरौँ होइन, 5-6 वर्ष अगाडि यो आइफोन गिफ्ट पाउँदा चाहिँ मलाई एकदमै खुसी, एकदमै अर्कै भएको थियो। आज पनि त्यस्तै भएको छ है। अनि त्यो गिफ्ट चाहिँ के होला साथीहरू, देखाउँ त? साँच्चै देखाउने नै हो त? ल हेर्नुहोस्, यो हो मेरो गिफ्ट, दाइ भाउजूले पठाउनु भएको। यही हो मेरो गिफ्ट चाहिँ है आजको। अब यसलाई एकछिनमा अनबक्सिङ गर्छु है। चाहिँ आज एकदमै खुसी छु, एकदमै ह्याप्पी छु। दाइ भाउजूलाई धेरै धेरै धन्यवाद मलाई यति धेरै माया दिएकोमा है। अनि यो फोन चाहिँ अब तपाईँहरूले देखेर नै थाहा पाइसक्नुभयो होला कि मैले भनिराख्नु त पर्ने छैन। मोबाइल हो। कसले दिएको बेबी? कसले दियो तिमीलाई यो?
बाबा।
होइन, मामा माइजू है। मलाई चाहिँ अहिलेभन्दा 5-6 वर्ष अगाडि आइफोन समात्ने यत्रो रहर थियो, यति रहर थियो है, यति रहर थियो कि अब के कुरा गरौँ। आइफोन देख्यो भने अरूको कस्तो हुन्छ नि आइफोन भन्ने जस्तो अलग्गै हुन्थ्यो कि। अनि त्यसपछि चाहिँ मलाई आइफोन, मेरो आइफोन बोक्ने रहर चाहिँ मेरो जेठानी दिदीले पुरा गर्नुभयो। अहिलेभन्दा 5 वर्ष जति, 5 वर्ष भइसक्यो मोबाइल चलाएको नै। यो चाहिँ अहिले म जुन चलाइरहेको छु त्यो चाहिँ आइफोन 11 प्रो म्याक्स हो है। अनि म चाहिँ त्यतिखेर यति धेरै खुसी भएको थिएँ। फर्स्ट रहर चाहिँ मेरो जेठानी दिदीले नै पुरा गर्नुभयो मेरो होइन। त्यसको लागि धेरै धेरै धन्यवाद छ। जति धन्यवाद, जति जे भने पनि अब शब्दले बयान गर्न सकिँदैन है, त्यति राम्रो हुनुहुन्छ जेठानी दिदी पनि। अनि अहिले चाहिँ अब दोस्रो रहर पुरा गर्ने चाहिँ दाइ भाउजू हुनुहुन्छ। उहाँहरूलाई पनि हृदयदेखि नै माया छ, धेरै धेरै सम्झना छ है। यति ठुलो गिफ्ट पठाइदिनु भयो। गाइज, अब चाहिँ म अलिकति इमोसनल चाहिँ भएँ गाइज है। म यति ठुलो गिफ्ट बिचराहरूले दिनरात नभनेर कमाउँछन् होइन, अब यसरी कस्तो अर्कै लाग्छ कि भन्दा पनि। सो गाइज, अब चाहिँ हामी यसको अनबक्सिङ गर्छु है।
तर मेरो बुढीलाई दुईटा दुईटा कभर ल्याइदिएछ मैले। यो कभर लगाउँदा ठिक हुन्छ कि यो कभर लगाउँदा ठिक हुन्छ? तपाईँहरू एकचोटि सुझाव सल्लाह दिनुहोस्, त्यसपछि हामी कभर चुज गर्छौँ।
मेरो लागि चाहिँ कभर पनि ल्याइदिइसक्नु भएको छ, हेर्न सक्नुहुन्छ कति राम्रो राम्रो छ। मोबाइलभन्दा अगाडि चाहिँ कभर नै पुगेको थियो है। अब चाहिँ हामी चाहिँ अब आइफोन 17 प्रो म्याक्सलाई चाहिँ अनबक्सिङ गर्छौँ है साथीहरू। मोबाइल चाहिँ अनबक्सिङ गर्छिन् हाम्रो बेबी। लौ यहाँ निकाल त छोरी, ल यो खोल त, ल खोल, तान यसलाई, तान तान, ल तान तान, ल तान, अझ तान, अझ तान तान।
यहाँ दिन्छु बाबालाई। ताना ताना ताना। वा अझ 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 अझ। वा वा, अब यता यता।
वा, अब यो तान, यता यता तान, ल यो यता तान, ल तान तान,
अहिलेको जसरी है। अझ अझ अझ।
अझ तान,
वा
ल तान तान।
वा वा।
वा, अब यसलाई
ओहो वा।
हेर्न सक्नुहुन्छ साथीहरू,
बेबीलाई हतार भएको,
म समात्ने मान्छेलाई हतार थिएन, छोरीलाई हतार भइसक्यो, हेर्न सक्नुहुन्छ।
बेबी हतार भएको, बेबी
दाइ भाउजूले चाहिँ अरू कलर नै खोज्नु भएको थियो अरे, बट त्यो चाहिँ नभेटाएर यही कलर नै किनिदिनु भएको छ।
के हो साना यो आइफोनको हो?
धेरै धेरै धन्यवाद दाइ भाउजूलाई है।
यो खोल न यसरी।
अनि
ल यसको सिल चाहिँ यही हो आइफोनको।
अब एकछिनमा खोल्ने यसलाई।
खोलिहाल न, खोलेर अन गर न।
ल अब यसलाई पनि खोलौँ है साथीहरू। ल हेर्न सक्नुहुन्छ,
ल अन पावर बटन दिसे सानालाई त्यस्तै चाहिन्छ, अन थिचिराख्नुपर्छ, बुढी ढिलो लिन्छ कि।
स्विच अफ छ त। ल साथीहरू है, अब मोबाइल चाहिँ एकछिनमा खुल्छ है, तपाईँहरूलाई
तिमीले कुन बटन थिचिरहेको छौ के?
ठिक भइहाल्यो। छोरीले चाहिँ यहाँ काँचै ब्रोकाउली खाँदैछिन्, कस्तो कि जे पनि काँचै खान्छन् कि मेरो छोरी। अब चाहिँ खुलिसक्यो। ल गाइस, फाइनल्ली मेरो मोबाइल चाहिँ अनबक्सिङ भइसकेको छ, हेर्न सक्नुहुन्छ। लुक्स चाहिँ खतरा लाग्यो गाइज। अबदेखि चाहिँ मेरो भ्लग भिडियोहरू यो मोबाइलबाट नै आउनेछ, आइफोन 7 प्रो म्याक्सबाट। योबाट चाहिँ भिडियो क्वालिटी राम्रो आउला भन्ने आशा छ। अब के कस्तो हुन्छ होइन, भिडियो बनाइसकेपछि नै थाहा हुनेछ। अब चाहिँ अब यसलाई पनि सम्हालेर राखिराखौँ होइन, कुनै दिन केही पर्यो भने यसको पनि आवश्यक पर्न सक्छ। कभर चाहिँ यस्तो रहेको छ, हेर्न सक्नुहुन्छ। वाउ छ। छोरीलाई चाहिँ मन परेर अघिदेखि समाइराखेको, खेलाइराखेकी छिन् मेरो बेबीले। मन पर्यो बेबी हो। सो गाइज, अब चाहिँ ल हेर्नुहोस् मोबाइल अमेरिकाबाट के आयो के आयो भनेर ठान्नुभयो होला, यही हो आएको चाहिँ। अब तपाईँहरूलाई मन पर्यो भने अब कमेन्टमा भन्नु होला, दिने कुरो भएन होइन, एउटै छ, म नै चलाउँछु ल। फोन आयो छोरो? कसको फोन आयो? बाबाको फोन आयो। बाबा त यहीँ हुनुहुन्छ त फेरि, बाबा त यहीँ हुनुहुन्छ। फेरि पनि मेरो प्यारो दाइ भाउजूहरूलाई धेरै धेरै धन्यवाद, यति राम्रो यति ब्युटिफुल गिफ्ट दिनुभएकोमा। अनि आगामी दिनहरूमा फेरि पनि यस्तै यस्तै गिफ्ट पाइराखौँ होइन। तपाईँहरूको प्रगति यति धेरै होस् कि यति धेरै होस् कि यसपछि सिधै यहाँभन्दा ठुलो गिफ्ट पाऊँ होइन भनेर भन्न चाहन्छु। जस्ट मजाक है साथीहरू। अब चाहिँ भ्लग पनि इन्ड गर्छु, आजको भिडियो यहीँ समाप्त गर्न चाहेँ। अब आउने नयाँ भ्लग चाहिँ मेरो आइफोन 17 प्रो म्याक्सबाट आउनेछ। तपाईँहरूलाई यो मोबाइल र आइफोन 11 प्रो म्याक्स र आइफोन 17 प्रो म्याक्सबाटको भिडियोमा के कति फरक लाग्छ त्यो चाहिँ कमेन्ट बक्समा भन्नुहोला भन्दै आजको भिडियो यहीँ समाप्त गर्न चाहेँ। Bye bye, love you all guys.